नेपाल तथा विदेशमा छरिएर रहनुभएका समस्त नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा 2082 सालको विजयादशमीको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछु। र अहिले यो देशमा उथलपुथल भएको अवस्थामा शहादत प्राप्त गर्नुभएका ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। त्यसैगरी शोक सन्तप्त परिवारहरूप्रति गहिरो समवेदना प्रकट गर्दै उहाँहरू सबै अभिभावकहरूलाई शहादत प्राप्त गर्नुभएका छोराछोरीहरूको शोकमा डुबेर बसिरहनु भएको छ। अब शोकलाई शक्तिमा परिणत गरेर यो देशले कोल्टे फेरोस्, सबै भुइँ मान्छेहरूका अवस्था फेरियोस्, शान्ति सुव्यवस्था नेपालमा अब स्थापना होस् भन्ने कामनाको साथ सबैमा पुनः एकपटक हार्दिक नमन गर्दछु। तर झ्याप्प झ्याप्प बत्ती गइरहेछ नि, अलि सुहाएन है, सुहाएन। अब त हाम्रा ऊर्जा मन्त्री कुलमान घिसिङज्यू आइसक्नु भएको हुनाले अब यो झ्याप झ्याप बत्ती जाने जहाँसम्म लाग्छ बन्द हुन्छ होला। योभन्दा पहिला बत्ती गइराख्थ्यो र उहाँले आफूलाई माननीय नभन्नु भन्नुभएको छ। योभन्दा पहिलाका धेरै मन्त्री सांसदहरूलाई माननीय माननीय भन्दा भन्दा उहाँहरू सबै खाननीय हुनुभयो। त्यसैले अब कुलमान घिसिङज्यूलाई चाहिँ राष्ट्रसेवकीय, जनसेवकीय, राष्ट्रसेवकीय ऊर्जा मन्त्रीज्यू, यो नेपाल कुना कुनासम्म पनि अब बत्ती एक सेकेन्ड पनि नजाओस् भन्ने अपिलका साथ यो घर आँगन नजिक आइरहेको चाडबाडको उपलक्ष्यमा मैले ठुला ठुला चित्र विचित्र एकदम त्यस्ता खालका इफेक्टहरू केही पनि हालेर त्यस्ता खालका कुनै एउटा सजावट खालका कुनै पनि यो सञ्जालमा हालेर सबैलाई शुभकामना भन्न तडक भडक गर्न सक्दिनँ। म सामान्य एउटा भिडियो बनाउनसम्म मात्रै सक्छु। मोबाइलको यो प्रविधि ज्ञान मलाई छैन। त्यसैले यो मेरा सादा शब्दहरूबाट पुनः एकपटक सबैमा शुभकामना अर्पण गर्दै यहाँहरू समस्तलाई दुःख सुख जे जस्तो गरेर भए पनि यो आएको चाडलाई मनाउनु हुन आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।